आदरणीय दर्शकहरू, जय मसीह, नमस्कार छ। आज हामीसँग हुनुहुन्छ पाष्टर शिवहरी भट्टराई। उहाँसँग यो दुईटा पार्टीको चाहिँ करण भएको छ, उहाँहरू एक ठाउँमा आउनुभएको छ। यो विषयमा उहाँले कसरी हेरिरहनु भएको छ, यिनै विषयमा राजा हामी छोटो कुराकानी गर्छौँ। हजुरलाई स्वागत छ, जय मसीह।
हस्, जय मसीह, नमस्कार।
यो पार्टीले चाहिँ एउटा क्रिस्चियनहरूले अगुवाई गरेको पार्टीले भर्खरै एउटा चाहिँ तपाईँ पनि सहभागिता हुनुभयो, यसलाई चाहिँ तमाम क्रिस्चियनहरू लगायत अरू मानिसहरूले कसरी बुझ्ने हो?
हजुर, यो क्रिस्चियनहरूले अगुवाई गरेको पार्टी भए तापनि यसलाई क्रिस्चियन पार्टी भनेर बुझ्ने बाटो पनि दिन भएन र त्यो प्रकारले बुझाउन पनि भएन।
हजुर, भन्नु भएन।
नम्बर वान, क्रिस्चियनले पनि पार्टी खोल्न सक्छ अथवा कुनै एथिस्टले पनि पार्टी खोल्न सक्छ, धर्मै नमान्ने मान्छेले पनि, अथवा धर्मको हिमायतीले पनि पार्टी खोल्न सक्छ।
हजुर हजुर हजुर
तर पार्टी भनेको नितान्त रूपमा देश र जनताको सेवाको लागि हो।
हजुर,
अब त्यो दृष्टिकोणबाट हामी प्रस्तुत हुँदा सबभन्दा पहिला मैले आजको यो एकता सभामा देखेको कुरा चाहिँ संयुक्त उहाँहरूले आइडियोलोजी के हो, उहाँहरूको कुन आइडियोलोजी अथवा कुन विचारमा यो पार्टी स्थापना गरिएको हो र एकीकृत हुँदैछ र यसले जनतामा के के कुरा भविष्यमा गर्छ भन्ने कुरा चाहिँ आज पत्रकार सम्मेलनमा त्यति स्पष्ट भएन।
भएन। भनेपछि यो कुन धारको चाहिँ पार्टी रहेछ, तपाईँलाई के लाग्यो?
मैले उहाँहरूको पत्रकार सम्मेलनबाट बुझ्दाखेरि चाहिँ अब उहाँहरूले आध्यात्मिक भौतिकवाद भनेर एउटा शब्द चाहिँ जोड दिनुभएको छ होइन।
हजुर, के हो त्यो, के हो?
यो आध्यात्मिक भौतिकवाद भनेको एकदम ठुलो शब्द हो है, यसलाई खण्डीकरण गर्नुपर्छ।
हजुर,
यो आध्यात्मिक भौतिकवादभित्र हामीले के के समावेश गर्छौँ है, यसमा के के तत्त्व आउँछ, जस्तै बहुलवाद आउन सक्छ, प्रजातन्त्र आउन सक्छ, लोकतन्त्र आउन सक्छ, स्वतन्त्रता आउन सक्छ, समाजवाद आउन सक्छ होइन, अथवा एकलवाद पनि आउन सक्छ है। नोबडी नोज, किनभने त्यो क्लियर हुनु पर्यो, यसलाई खण्डीकरण गरेर ल्याउनु पर्यो नि त। अब खण्डीकरण त यहाँ भएको छैन, त्यसकारण चाहिँ त्यो चाहिँ क्लियर भएको छैन।
छैन। हजुर,
भविष्यमा क्लियर गर्नु होला अथवा भदौ 10 गते एकीकरण सभामा क्लियर गर्नु होला भन्ने हाम्रो आशा हो।
सर्वसाधारणले बुझ्ने चाहिँ के हो भने एउटा राजावादी होइन, त्यसपछि राजतन्त्र, लोकतन्त्र र त्यसपछि चाहिँ समाजवादी, साम्यवाद।
हजुर, राजतन्त्र, लोकतन्त्र, प्रजातन्त्र, समाजवादी, साम्यवाद। साम्यवाद त संसारभरि हराएर गयो।
हजुर,
अहिले अब समाजवादको धारणा आछ, अनि सामाजिक न्याय, अनि समावेशी लोकतन्त्र भन्छ कि। अब समावेशी पनि यस्तो हो, ल समावेशी गर्न पर्यो होइन, ल मानिलिनुहोस् अहिले नेपाल सरकारले चाहिँ 18 जना राजदूत नियुक्त गर्न खोजेको छ, समावेशी सिद्धान्तबाट गर्न पर्यो। तर राजदूतको क्वालिफिकेसन कति हुने, अनि त्यो समावेशिताभित्र त्यो क्वालिफाइड छैन अथवा कुनै पनि समुदायबाट राजदूत हुने मान्छे राजदूतको लागि हुनुपर्ने योग्यता पुगेको छैन भने त समावेशी हुन सकेन नि त।
हजुर,
त्यस्तो मान्छे कहाँबाट खोजेर ल्याउने? त्यसको लागि पनि त राजनीतिक पार्टीले चाहिँ केही योगदान त गर्न पर्ला नि त होइन।
पक्कै नै।
तिनीहरूले पनि त यो शैक्षिक क्षेत्रमा केही योजना बनाउनु पर्ला नि त हो।
हजुर,
त्यसै तपाईँको कुरा मात्रै गरेर हुन्न कि हामीले कार्यान्वयन गर्न सक्ने गरी कुरा गर्न पर्यो। अवश्य पनि यसलाई हामीले व्यवस्थित प्रकारले यो चाहिँ अब एकता हुन लागेको पार्टीको आइडियोलोजी र अनि रणनीतिलाई यदि हामीले Christian
蓝牙模式。
हजुर।
समुदायमा व्यापक गराउन सक्यौँ भने हामीलाई आशा छ भविष्यमा चाहिँ यो देशमा केही दिन सकिन्छ नयाँ कुरा
अब धेरै पार्टीहरू छन्, ती पार्टीमध्ये पनि यो पार्टी पनि चाहिँ एउटामा पर्छ।
पर्छ।
अब अहिलेको हेर्ने हो भने संसदीय उसमा कुनै पनि सिट ल्याउन सकेको छैन र त्यसपछि अब यो चाहिँ अभ्यासमा, संसदीय अभ्यासमा उहाँहरूको
छैन,
蓝牙模式。
चाहिँ शून्य नै हुन्छ उहाँहरूको चाहिँ अभ्यास। अब यो यसले केही छलाङ मार्न सक्छ, ठुला पार्टीसँग लड्न सक्छ?
यो किता क्लियर गर्नु पर्यो कि यो के हो भने यो राजनीति सयौँ राजनीतिक पार्टीको बिचमा यो एउटा राजनीतिक पार्टी आछ।
हजुर
यो राजनीतिक पार्टी के का लागि हो है?
हजुर,
मैले सुरुमै भने यो आइडियोलोजीबाट पार्टीको चाहिँ तपाईँको कार्ययोजना प्रस्तुत गर्ने हो। तर यहाँ के छ भने तपाईँले रासोपा आयो बजारमा होइन, रासोपाको आइडियोलोजी कसैलाई थाहा छैन।
हो हो,
नेपाली जनता रासोपाले के गर्नु खोजेको होइन, घन्टी बजाउने भ्रष्टाचार मात्रै गर्ने भने निर्मूल पार्ने मात्रै भनेर त भएन नि होइन।
蓝牙模式。
भ्रष्टाचार त निर्मूल पार्ने, तर त्यसको त विधि हुन्छ नि त। तपाईँ सिद्धान्तभित्र आइडियोलोजीभित्र रहेर तपाईँले काम गर्नुहुन्छ नि त।
हो हो,
अब तपाईँ त्यो एकजनासँग विचार भएर भएन, त्यो विचार त बोक्ने समूह हामीसँग हुनु पर्यो। तर यो पार्टीमा किन हामी आशावादी हुन सक्छौँ भने ताप्लेजुङबाट दार्चुलासम्म मण्डली छ नेपालमा, यो मण्डलीमा गएर हामीले हाम्रो विचारलाई प्रस्तुत गरेर मण्डलीलाई साथ सहयोग गर्छौँ, प्रार्थना गर्छौँ भन्ने प्रकारले चाहिँ मण्डलीसित र मण्डलीसँग जोडिएका मान्छेसँग, जस्तै म चर्चको पास्टर हो है, मेरो चर्चमा 300 जना मान्छे हुन सक्छन्, तर यो 300 जनाको मान्छेको पनि त अरू 2-3 जना मान्छे त कनेक्सन छ नि त कसैसँग, छोराछोरीसँग, आफन्त नातेदार यिनीहरूले भनेर पनि त भोट हाल्ने 1-2 जना हुन्छ नि। हो, त्यो कनेक्सनबाट पनि एउटा मान्छेले 5 जनाको भोट ल्याउन सक्छ कि यदि आइडियोलोजी बुझेर चाहिँ नि समर्पित भएर काम गर्यो भने। त्यसकारण चाहिँ अब यो कसरी कुन योजना हामीले काम गर्छौँ भन्ने कुरा चाहिँ गहन विषय छ। तर यद्यपि अब यो स्पिरिटमा उहाँहरू जानुभयो र यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा जानुभयो भने आउने चुनावमा अवश्य केही हुन सक्छ भन्ने आशा राखेको छु। किनभने मैले यसो हेर्दाखेरि चाहिँ क्रिस्चियनहरू एमालेमा पनि छन्, काङ्ग्रेसमा पनि छन्, राप्रपामा पनि छन्।
काङ्ग्रेसमा पनि छ,
राप्रपाबाट त तपाईँको चुनावै जितेका छन् होइन, एमालेबाट पनि चुनाव जितेका छन् होइन। अब तपाईँको हेटौडाको मेयर चाहिँ एमालेबाट चुनाव जितेको त हो नि, काङ्ग्रेस है नि, क्रिस्चियनै त हो नि। त्यसकारण चाहिँ अब त्यस्ता व्यक्तिहरूलाई पनि हामीले आइडियोलोजीबाट तान्न सक्नु पऱ्यो र हाम्रो सङ्गठनमा भित्राउन सक्नु पऱ्यो र हामी सकेसम्म देशभरिबाट चाहिँ एकतामा अगाडि बढ्ने प्रयास गर्न पऱ्यो। तर यहाँ अब स्वार्थ जुत्छ होइन, कसैको स्वार्थमा केही स्वार्थ पाउनको लागि कसैले पार्टी खोल्छ, अब के गर्छ भन्ने कुराले चाहिँ फरक पार्छ क्या।
अरू पार्टी पनि छन् होइन, यो क्रिस्चियन अगुवाहरूले लिड गरेकाहरू, उनीहरू चाहिँ कुन कुन धारका पार्टीहरू छन् र उनीहरू मिल्न सकेनन् होला यसमा?
अरू पार्टीहरू कस्तो हो भने आफ्नो व्यक्तिगत स्वार्थ पुरा गर्न खोलेका पार्टीहरू हुन् है। अब यो व्यक्तिगत स्वार्थ पुरा गर्न खोलेका, आइडियोलोजी नभएका, सङ्गठन विस्तार गर्न नसक्ने, सेवा गर्न नसक्ने, कुर्ची मात्रै खोज्ने त्यस्ता पार्टीबाट तपाईँले केही पनि आश नगर्नुहोस्, केही हुनेवाला छैन। मण्डलीले पनि केही पाउनेवाला छैन, जनताले पनि केही पाउनेवाला छैन। त्यो हामीले त्यो आश गर्न बेकार छ।
यो पार्टीले गर्छ भने चाहिँ के तपाईँले चाहिँ 1 2 3 के चाहिँ त्यस्तो देख्नु भएको छ?
मैले यसमा के देखेको छु भने उहाँहरू चाहिँ सङ्गठनको हिसाबले हेर्दाखेरि चाहिँ अब सङ्गठन गर्न उहाँहरू तयार हुनुहुन्छ।
हजुर,
सङ्गठन पार्टी राजनीतिमा सबभन्दा महत्त्वपूर्ण कुरो सङ्गठन हो।
सङ्गठन हो।
सङ्गठन ग्रास रुट लेभलमा पुग्नुपर्छ। 47 सालको तपाईँको संविधान जारी भएपछि गिरिजाप्रसादको पहिलो काम के थियो भने तपाईँको चाहिँ नि ग्रास रुट लेभलमा सङ्गठन पुर्याउनलाई उनले स्थानीय निकायलाई यति जोड दिए। त्यो गिरिजाप्रसादले त्यो बेलामा जोड दिएको कारणले काङ्ग्रेस अहिलेसम्म उभिन सकिराखेको छ कि है। माओवादीले दिएन, माओवादी अब विसर्जनको बाटोमा हिँडेको छ। त्यसकारण चाहिँ ग्रासरुट लेभलमा तपाईँले आफ्नो सङ्गठन विस्तार गर्न सक्नुभयो भने त्यो पार्टी अगाडि बढ्यो। तर यसको लागि यो पार्टीलाई आधार छ के, यो पार्टीलाई यदि बुझाउन सक्ने हो भने सबै जिल्लामा, सबै तपाईँको चाहिँ नि पालिकामा चाहिँ हामीले सङ्गठन विस्तार गर्ने एउटा आधार छ, आधारशिला छ।
अब यो चर्चहरूलाई चाहिँ अब यो एउटा चाहिँ राजनीतिकमा ल्याउने अनि त्यसपछि त्यसलाई सङ्गठन बनाउने, त्यसलाई एउटा भातृ सङ्गठन जस्तो बनाउने, त्यो त गर्नु भएन नि फेरि।
चर्चलाई भातृ सङ्गठन बनाउने होइन, चर्चमा जाने मान्छेहरूलाई हामीले भएकाहरूलाई कुनै न कुनै रूपमा चाहिँ यस पार्टीमा समेट्ने है, आए कि सङ्गठन विस्तारमा हो त अथवा सङ्गठन बनाउने कुरामा होस् अथवा भोट दिने व्यक्तिको रूपमा पनि तपाईँको भोट ब्याङ्कको रूपमा पनि तिनीहरूलाई स्थापित गर्न सकिन्छ नि त।
राजनीतिमा इन्ट्रेस्ट भएकाहरू
तिनीहरू भोटरको रूपमा तिनीहरू सिधै चाहिँ तपाईँको डाइरेक्ट पोलिटिक्समा आउनुपर्छ भन्ने छैन नि त।
भोटरको रूपमा। हजुर।
तर उनीहरू चाहिँ समर्थक भएर, नैतिक समर्थक भएर, भोट हाल्ने समर्थक भएर होइन, यो पार्टीलाई डिफेन्ड गर्ने व्यक्तिको रूपमा पनि त बस्न सक्छन् नि त। तर यो राजनीति हामीले चर्चभित्र छिराउनु हुँदैन। चर्च भनेको नितान्त राजनीतिभन्दा फरक रहने संस्था हो। यो चाहिँ धार्मिक संस्था हो, आध्यात्मिक संस्था हो, अनि यहाँ धार्मिक गतिविधि हुन्छन् है। त्यसकारण चाहिँ त्यसमा चाहिँ यो मण्डलीलाई जोड्नु हुँदैन। तर मण्डली मार्फत मण्डलीलाई हामीले केही हदसम्म सदुपयोग गरेर अथवा एउटा साधन बनाएर सङ्गठन विस्तारमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ कि।
लगभग हामी अन्तिममा छौँ। अब यो पार्टीको चाहिँ अहिलेको चाहिँ यो उहाँहरूको चाहिँ पत्रकार सम्मेलन गरेर चाहिँ घोषणा चाहिँ गर्नुभएको छ। अनि योभन्दा अगाडि चाहिँ केही दुईवटा पार्टी मिलेको थियो, त्यसपछि उनीहरूको चाहिँ आफ्नै आन्तरिक द्वन्द्वको कारणले गर्दा चाहिँ द्वन्द्व ठुलो भयो र त्यसको क्षति चाहिँ क्रिस्चियन समुदायले भोग्नु पर्यो र बाहिरको मान्छेहरूलाई चाहिँ हँसाउने मात्र काम भयो।
हो,
यस्तो हुने चाहिँ कस्तो देख्नुहुन्छ तपाईँ?
त्यो व्यक्तिगत स्वार्थमा राजनीति गरेपछि त्यस्तै हुन्छ है। व्यक्तिगत स्वार्थमा राजनीति गर्ने अनि आफ्नो स्वार्थ पूर्ति गर्नतिर लाग्ने, तर सेवा मैले भने नि, पार्टी भनेको आइडियोलोजीबाट चल्ने हो है।
हजुर।
ठिक आइडियोलोजीलाई हामीले चाहिँ नि विकास गर्न सक्यौँ त्यो पार्टी आफै अगाडि बढ्छ, के गर्नै पर्दैन है। मेहनत त गर्न पर्ला, तपाईँको प्रचार प्रसार त गर्नुपर्छ, तर अहिले प्रचार प्रसार गर्ने यति सजिलो छ तपाईँको मिडियालाई प्रयोग गरेर, किनभने लाइक माइन्डेड पिपल त सोसियल मिडियालाई प्रयोग गरेर लाइक माइन्डेड पिपल त तपाईँको छन् नि, तर असन्तुष्ट मान्छेहरू पनि छन् नि, अरू पार्टीमा जाँदा जाँदा असन्तुष्टि भएर बसेका मान्छेहरू छन्।
सोसियल मिडियालाई जो
तर यसलाई हामीले हाम्रो आइडियोलोजीबाट क्याच गर्न सक्यौँ भने चाहिँ अब यो 3 वर्ष 84 आउन अब 3 वर्ष बाँकी छ, 3 वर्षमा यदि उहाँहरूले साँच्चै मेहनत गर्नुभयो भने यो पार्टीले अब केही न केही संसदमा आफ्नो उपस्थिति जनाउन सक्छ र हामीले सुधार गर्दै जान सक्छौँ।
अन्त्यमा छौँ, अन्तिममा हजुरले के भन्नुहुन्छ?
अन्तिममा मैले त्यही भन्ने हो, सङ्गठन विस्तार र आइडियोलोजी क्लियर गर्नुहोस्, आइडियोलोजी स्पष्ट पार्नुहोस्, तपाईँहरूले गर्न खोजेको कुरा के हो है, धार्मिक सिद्धान्तमा तपाईँहरूको धार्मिक अडानमा तपाईँहरूको के हो है, यो सबै कुरा क्लियर गर्नुपर्छ। त्यसकारण आध्यात्मिक भौतिकवाद मात्रै भनेर भएन, आध्यात्मिक भनेको के हो, यो भित्र के के पर्छ, यसमा तपाईँहरूले के के काम गर्नुहुन्छ, यो भित्र तपाईँहरूको रणनीति के हो, भौतिकवाद भनेको के हो, कसरी देशलाई समृद्ध बनाउने, यसको थप खण्डीकरण गरेर आफ्नो भिजनलाई क्लियर गर्ने र सङ्गठन विस्तार गर्नुभयो भने यो पार्टी अगाडि बढ्छ।
हस्, धन्यवाद समयको लागि।
हस्, धन्यवाद, जय मसीह।